प्रेमले मान्छेलाई पागल बनाउँछ, बनाउँदो रहेछ।
बनाउँदो रहेछ मन्त्री।
हेर्नुहोस्, उल्टै त्यही गल्ती गर्ने मान्छेले फालफुल बोकेर जाने चलन हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो नाटक सिकाउने चाहिँ सबै विजय शाही तपाईँको चाहिँ हो होइन। त्यो विजय शाहीको फोटोकपी चाहिँ पक्कै पनि हाम्रो मन्त्रीज्यूले पनि सिक्नु भएछ भनेर पक्कै पनि लागिरहेको छ। नेपालको तपाईँको चाहिँ राज्य मन्त्रीहरू, तपाईँको प्रदेश मन्त्रीहरू के भएको हेर्नुहोस् त, अर्काको बुढा सिधै खोज्नु गइरहेको छ भनेर अन्तर्राष्ट्रियले हामीलाई भन्छ कि भन्दैन? कोही तपाईँको चाहिँ अर्काको बुढी खोज्नु जान्छन् यहाँतिर मन्त्रीहरू, कोही मन्त्रीहरू अब छोरी मान्छे मन्त्रीहरू छन् भने तपाईँको चाहिँ अर्काको बुढा खोज्नु जान्छन्। यो के हो? तपाईँहरूले सिकाउनु खोजेको पाठ चाहिँ के हो? यसको बारेमा तपाईँहरूले स्पष्ट गराइदिनुहोस्। अरू महिलाले के गर्ने? तपाईँले पिट्नु मात्रै भयो, भोलि गएर अर्को महिलाहरू चाहिँ त्यहाँतिर अब त्यस्तै हो। त्यो अहिले जुन मन्त्रीज्यूको जस्तो हालत भयो भने त्यो अर्को महिलालाई के सिधै काट्ने? कुनै ठाउँमा मजाले गालामा टङ्किस खाएको पक्कै पनि तपाईँहरूले त्यो फोटो त सार्वजनिक भएको नै थियो। कसैले हामीलाई फसाउनु खोजिरहेको मात्रै हो, हाम्रो केही छैन, हामी त दाजु बहिनी हो, मेरो भाइ हो। बाघले तपाईँको एउटा शिकार खेल्न गएको झैँ उहाँले तपाईँको चाहिँ उहाँको जेठी श्रीमती र तिनै सानो तपाईँको चाहिँ बच्चालाई समेत तपाईँको चाहिँ पुरा पिट्न थालिनुभयो। उहाँले लगाउनु भएको कपडाहरू चाचुत पार्नु सुरु गर्नुभयो होइन। त्यो गर्दा मेरो एकराज कहाँ छ, मेरो एकराज कहाँ छ? यी पागलपन जसले बनायो आज गएर तिनै पुरुषलाई थप्पर हानेको भए सायद तपाईँको जसले कान्छी ल्याउनु भित्र खोजिरहेको छ त्यस्ता पुरुषहरू पनि तपाईँको सचेत हुन्थ्यो होला।
दर्शकबिन, केही समय अगाडि मात्र मन्त्री समेत भइसकेकी विमला ओली र एकराज बीच भएको त्यो घटनाले सामाजिक सञ्जाल यतिखेर तातिरहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ सगरमाथा आरोहित विजय घिमिरे सर, स्वागत छ हजुरलाई।
धन्यवाद सरलाई पनि।
हजुरले विमला ओली र एकराज बीच भएको त्यो घटनाको वास्तविक केही कुराहरू थाहा छ हजुरलाई?
एकदमै योभन्दा अगाडि पनि त्यो उहाँहरूको फोटोहरू बाहिर पक्कै पनि आइसकेको अवस्था थियो, जुन मजाले समातिएर चुनाव हुनुभन्दाखेरि लगभग केही दिन अगाडि मात्रै ल है मेरो मायालु जसरी भए पनि जित्नुपर्छ भनेर कुनै ठाउँमा मजाले गालामा टङ्किस खाएको पक्कै पनि तपाईँहरूले त्यो फोटो त सार्वजनिक भएको नै थियो। तर ती एकदम कडा आलोचना भइसकेपछि यसमा कसैले हामीलाई यो फेक आइडी बनाएर कसैले हामीलाई फसाउनु खोजिरहेको मात्रै हो, हाम्रो केही छैन, हामी त दाजु बहिनी हो, मेरो भाइ हो, म दिदी हो भनेर उहाँहरू मजाले चोखिनु भएको थियो। त्यो सबै नेपाली जनतालाई राम्रोसँगले थाहा छ हो। आज गएर उहाँहरूको हरकत सबै देखियो र हिजो योभन्दा केही दिन अगाडि मात्रै उहाँ तिनै तपाईँको चाहिँ अरिपरि सेक्युरिटी गार्ड राखेर उहाँहरूको तपाईँको चाहिँ सबै तपाईँको चाहिँ राखेर उहाँ नेपाली तपाईँको चाहिँ मन्त्रीको गाडी नेपालको झन्डा हल्लाउँदै तपाईँको चाहिँ एकराजको घरमा मजाले भित्र छिरेको तपाईँको चाहिँ मजाले त्यहाँनिर देखियो।
पक्कै सर, आफ्नो
भित्र पस्ने बित्तिकै बिरालुले झम्टे झैँ तपाईँको बाघले तपाईँको एउटा शिकार खेल्न गएको झैँ उहाँले तपाईँको चाहिँ उहाँको जेठी श्रीमती र तिनै सानो तपाईँको चाहिँ बच्चालाई समेत तपाईँको चाहिँ पुरा पिट्न थालिनुभयो। उहाँले लगाउनु भएको कपडाहरू चाचुत पार्नु सुरु गर्नुभयो होइन। त्यो गर्दा मेरो एकराज कहाँ छ, मेरो एकराज कहाँ छ भनेर उहाँले तपाईँको चाहिँ खोजिरहेको र त्यहाँका त्यो त्यहाँको स्थानीयहरूले पनि पक्कै पनि देखिरहेको अवस्थाहरू पक्कै पनि उहाँहरूले पनि हामीलाई जानकारी गराउनु भएको पक्कै पनि छ। यसमा अब के देखिन्छ भन्ने होइन, उहाँले जुन मलाई मेरो टिप्पणी मेरो गुनासो कहाँतिर हो भने जुन उहाँले पिट्नुभयो तर ती बच्चाहरूलाई पिट्नभन्दा पनि उहाँको श्रीमतीलाई तपाईँको चाहिँ त्यो एकजना निर्दोष महिलालाई पिट्नुभन्दा पनि पहिले कुरामा ती एकराजलाई पिट्नुपर्ने थियो। किन मैले त्यसो बोल्दै गर्दाखेरि उसले तपाईँको चाहिँ यति घरमा श्रीमती हुँदा हुँदै पनि किन तपाईँको श्रीमती पक्कै पनि छैन भनेर तपाईँको चाहिँ एउटा मन्त्रीज्यूलाई पट्याएको भन्ने यहाँ कुरा त स्पष्ट देखिन्छ। कुनै पनि पक्कै पनि उहाँ त झन् मन्त्री समेत भइसकेको एउटा शिक्षित व्यक्ति पक्कै पनि हुनुहुन्छ। भनिसकेपछि कुन चाहिँ महिलाले तपाईँको चाहिँ घरमा श्रीमती हुँदा हुँदै तपाईँको चाहिँ कान्छीमा सरासरी छिर्ने त पक्कै पनि कमै हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि उसले झुकाएको हुनसक्छ एकराजले तपाईँको चाहिँ मेरो बिहे नै भएको छैन, मेरो बच्चा नै छैन, केही पनि छैन भनेर तपाईँको चाहिँ उहाँलाई जुन खालको झुकाउनु भयो, झुकाएर तपाईँको माया प्रेमको जालमा पारेर तपाईँको चाहिँ उहाँलाई पागलपन बनाएको पक्कै पनि यहाँतिर देखिन्छ हो। त्यो मैले भन्नु खोजेको ती पागलपन जसले बनायो आज गएर ती नै पुरुषलाई थप्पर हानेको भए सायद तपाईँको जसले कान्छी ल्याउनु भित्र खोजिरहेको छ त्यस्ता पुरुषहरू पनि तपाईँको सचेत हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
पक्कै पनि सर, विजय सर,
तर उहाँले के गर्नुभयो, गलत गर्नुभयो।
पक्कै पनि आफ्नै श्रीमतीलाई सिन्दुर हालेर ल्याएको श्रीमती आफ्नो कि प्रेमिका भन्दै चुम्माचाटी गरेको फोटो सार्वजनिक भएको भएर प्रेमिका बनाएकी प्रेमिका चाहिँ आफ्नो श्रीमती
यस्तो छ तपाईँको, यसमा के छ भन्नुहुन्छ भने जुन आफूले सिउँदोमा सिन्दुर हालेर तिनी आँगन पोलेर हैन साँची राखेर भगवान्लाई साँची राखेर सारा तपाईँको चाहिँ एउटा चाहिँ सँगै जिउने मर्ने तरिकाले र कसम खाएर त्यहाँनिर तपाईँको चाहिँ बिहे बन्धनमा पक्कै पनि बाँधिन्छ। बिहे भनेको एउटा तपाईँको चाहिँ बच्चाले खेल्ने भाँडाकुटी पक्कै पनि होइन। तर यहाँतिर के देखिन्छ भने जुन पुरुषहरूले अहिले तपाईँको चाहिँ ती त्यसरी लिएको जिन्दगीमा साथ दिने श्रीमतीलाई तपाईँको चाहिँ हेला गर्ने, बाहिर गएर एक दिन चुम्बन खाने तपाईँको चाहिँ केटीहरू चाहिँ तपाईँको चाहिँ प्यारो हुने पक्कै पनि यहाँतिर क्लियर देखिन्छ। त्यो देख्दै गर्दाखेरि अब हामीले के हो भने यसमा यो माया प्रेममा न केटाको गल्ती न केटीको गल्ती जस्तो पनि लाग्छ क्या कुनै बेला। प्रेमले मान्छेलाई पागल बनाउँछ, बनाउँदो रहेछ।
बनाउँदो रहेछ।
हेर्नुहोस् त,
मन्त्री पदमा रहेको मान्छे
7 दिन भेट्न जब तपाईँको चाहिँ त्यहाँतिर नजाँदाखेरि तपाईँको चाहिँ घरसम्म त्यहाँतिर पुगेर आउनु, घरसम्म झम्टेर जानु भनेको यो तपाईँको चाहिँ योभन्दा पागलपन के हुनसक्छ त, हो कि होइन भन्नुहोस् न।
पक्कै पनि
त्यस कारणले गर्दाखेरि उहाँको पनि अब श्रीमान तपाईँको चाहिँ बित्नु भएको रहेछ। श्रीमान बितिसकेपछि कसैले प्रेम गरेर तपाईँको सधैँ उसको नजिकमा पर्छ, जहिले पनि उसलाई साथ दिनु खोज्छ होइन। तर साथ दिने पुरुषहरू पनि त्योभित्र हामीले पहिले बुझ्नुपर्ने आवश्यकता छ नि।
पक्कै पनि
किनकि तपाईँको चाहिँ यसले कुन स्वार्थ आज गएर म मन्त्री हुँदै गर्दाखेरि यसले मबाट केही लुट्नको लागि मात्रै पो प्रेम गरेको हो कि, यसको घरमा तपाईँको चाहिँ अर्को छोराछोरी पो श्रीमती पो छ कि भन्ने कुराहरू त तपाईँको चाहिँ बुझ्नु आवश्यकता हुन्छ नि। किनकि कति छोरा मान्छेहरू अहिले एउटा चाहिँ राम्रो छोरी मान्छे, एउटा तपाईँको चाहिँ माथिल्लो पोस्टमा पुगेको छोरी मान्छे त्यस्तो देख्यो भने पछि त लागिहाल्छन्। हेर्नु चाहिँ त्यस्तो खालको समाज पनि त तपाईँ हामीले प्रशस्त देखिरहेको छौँ नि। तर यो देख्दै गर्दाखेरि यसमा चाहिँ सरासरी मन्त्रीज्यूको गलत छ र उहाँ मन्त्रीज्यूले जुन खालको तपाईँको चाहिँ उहाँहरूले त्यो बच्चालाई, ती तपाईँको निर्दोष महिलालाई जुन खालको तपाईँको चाहिँ यातना दिनुभएको छ, उहाँलाई कडाभन्दा कडा कारबाही पक्कै पनि हुनुपर्छ।
मन्त्रीज्यूलाई कारवाही हुनुपर्छ कि पर्दैन?
किनकि तपाईँको चाहिँ त्यो चाहे मन्त्री चाहे प्रधानमन्त्री होस् चाहे जुनसुकै व्यक्तित्व होस्, तर उसले यति गलत गर्छ भने उसले तपाईँको सजाय पक्कै पनि भोग्नुपर्छ। तर यहाँतिर देखिन्छ कि ओहो अब त कडै नै कारबाही हुने भयो, अब यो कारबाही त तपाईँ गऱ्यो भने त म त धेरै बेर पो तपाईँको चाहिँ बस्नुपर्ने भयो होइन। बस्दै गर्दाखेरि त मेरो त बदनाम हुने, बदनाम त भइसक्यो, झन् तपाईँको जेलमै बस्दाखेरि त बदनाम त त्यत्तिकै नै हुने भइहाल्छ। त्यस कारणले गर्दाखेरि यहाँतिर यस्तो खालको नाटक देखियो कि तपाईँको चाहिँ ठ्याक्कै चाहिँ जेलभित्र के अरे हिरासतमा लाने, हिरासतमा लगिसकेपछि कति सांसदहरू बेहोस भइदिने। अब हेर्नुहोस् है, त्यो नाटक गर्न कतिसम्म जानेको हेर्नुहोस् न, हो पोक्लोको ढल्दिने गएर अब हस्पिटलमा मजाले चारतर्फी सबैबाट प्रो आलोचना हुनु सुरु हुन्छ। ए योले यस्तो गर्नु हुँदैन थियो, यस्तो भयो उस्तो भयो, सबैबाट आलोचना गर्न थालिसकेपछि तपाईँको चाहिँ पुरै बिरामी भएको चाहिँ नाटक गरिदिने। अब यो कसले सिकायो भन्दाखेरि यो तपाईँको चाहिँ यो जुन बदमासी फोहोर नराम्रो काम गर्नेहरू तपाईँको चाहिँ यस्तो गर्ने मरेको नाटक गर्ने चाहिँ कसले सिकायो भन्दा विजय शाहीले सिकाइदियो। आलोचना गरिदिइसकेपछि चाहिँ अब मर्देको नाटक गरिदिइसके गल्ती गर्ने, मरेको नाटक गरिसके बिरामी भएको नाटक गरिसकेपछि त कसैले केही पनि भन्दैन होइन। ओहो यो मान्छेलाई त यस्तो भएछ बिचरा भनेर उल्टै त्यही गल्ती गर्ने मान्छेले फालफुल बोकेर जाने चलन हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो नाटक सिकाउने चाहिँ सबै विजय शाही तपाईँको चाहिँ हो होइन। त्यो विजय शाहीको फोटोकपी चाहिँ पक्कै पनि हाम्रो मन्त्रीज्यूले पनि सिक्नु भएछ भनेर पक्कै पनि लागिरहेको छ होइन। अब यसरी तपाईँको चाहिँ गल्ती गर्ने, गल्ती गरिसकेपछि ढलेर त कहाँ पाइयो र, धर पाइन्छ र पाइँदैन नि। त्यस कारणले गर्दाखेरि उहाँले पक्कै पनि सजाय भोग्नुपर्छ, सजाय पाउनुपर्छ। एउटा पार्टीकै बदनाम भएको अवस्था पक्कै पनि छ होइन। आज गएर तपाईँको चाहिँ कुनै पार्टीहरू राम्रो काम गर्ने व्यक्तित्वहरू पनि त छन् होइन। एउटा तपाईँको पार्टीभित्र भएका त्यस्ता भाइरसहरूले नराम्रो काम गरिसकेपछि के हुन्छ, त्यो पार्टीकै बदनाम हुन्छ, हाम्रो देशको बदनाम हुन्छ, नेपालको तपाईँको चाहिँ राज्य मन्त्रीहरू, तपाईँको प्रदेश मन्त्रीहरू के भएको हेर्नुहोस् त, अर्काको बुढा सिधै खोज्नु गइरहेको छ भनेर अन्तर्राष्ट्रियले हामीलाई भन्छ कि भन्दैन? भन्छ नि। एउटा सर्वसाधारण मानिसले अहिलेको तपाईँको सञ्चार माध्यमको जमाना हो, यसबाट तपाईँको सानो अहिले मैले गल्ती गरेँ भने त तपाईँको चाहिँ सारा देशका मानिसहरूले थाहा हुन्छ भनिसकेपछि उहाँ त तपाईँको मन्त्री समेत भइसकेको हो नि त। त्यस कारण गर्दाखेरि उहाँले जुन खालको गल्ती गर्नुभयो यति बेला संसारभरिबाट सबैबाट हेरिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। भनिसकेपछि उहाँको मात्रै इज्जत त होइन नि त होइन। एउटा मन्त्रीले गलत गर्छ भने त हाम्रो देशकै तपाईँको चाहिँ यो त ब्याजत बदनाम हो नि त। त्यस कारण गर्दाखेरि यस्ता तपाईँको चाहिँ गलतहरू पक्कै पनि गर्नु हुँदैन, कुनै मन्त्रीहरूले पनि गर्नु हुँदैन। कोही तपाईँको चाहिँ अर्काको बुढी खोज्न जान्छन् यहाँतिर मन्त्रीहरू, कोही मन्त्रीहरू अब छोरी मान्छे मन्त्रीहरू छन् भने तपाईँको चाहिँ अर्काको बुढा खोज्न जान्छन्। यो के हो? तपाईँहरूले सिकाउनु खोजेको पाठ चाहिँ के हो? यसको बारेमा तपाईँहरूले स्पष्ट गराइदिनुहोस्। एउटा आशा भरोसा, एउटा हरेक कुरा सिक्ने तपाईँहरूबाट हो नि। तपाईँहरू त्यो गलत बाटोमा छ भने अरू महिलाले के गर्ने? तपाईँले पिट्नु मात्रै भयो, भोलि गएर अर्को महिलाहरू चाहिँ त्यहाँतिर अब त्यस्तै हो। त्यो अहिले जुन मन्त्रीज्यूको जस्तो हालत भयो भने त्यो अर्को महिलालाई के सिधै काट्ने? तर यहाँ त देखियो नि त, सिधै काट्ने तपाईँको त्यो झोकमा त काट्ने खालको व्यवहार पनि देखियो नि त। कानुन छ नि त, छैन? कानुनमा जानु पऱ्यो नि त।
कानुन बनाउने निर्माताले त्यस्तो भयो भने कसरी सजाय पाउने क्या?
अन्त हो कानुन उहाँहरू बनाउने। अब कानुन हेर्नुहोस् है, यस्तो भएको जुन घटनाहरू हुन्छ होइन, त्यो घटनाको हरेक नीति नियम बनाउने भनेको सबै उहाँहरू हो होइन, उहाँहरू मन्त्रीज्यूहरू नै हो, सांसदहरू हो, सबै उहाँहरूले बसेर तपाईँको चाहिँ यो ठुलो तपाईँको यो 2 दिन 3 दिन बनाएको तपाईँको चाहिँ यो संविधान होइन, यो कानुन होइन, यो वर्षौँ लागेर तपाईँको चाहिँ ठुलो योगदान पछाडि तपाईँको त्याग र तपस्या बलिदान पछाडि तपाईँको चाहिँ यो तपाईँको चाहिँ संविधानमा बनेको यो कानुन बनेको हो। तर आज गएर उहाँहरूले कानुन बनाउनु भयो, आज गएर तिनै कानुनलाई तपाईँको चाहिँ फलो नगरिसकेपछि तपाईँले बनाएको कानुन अब कसले चाहिँ फलो गर्नुपर्ने हो? यो त स्पष्ट हुनु पर्यो नि। तपाईँले आफैले बनाएका कानुनमाथि तपाईँले आफैले लात हानिरहनु भएको छ भने अब के मैले फलो गर्नुपर्ने? जसले जे गर्दा पनि हुने रहेछ त। तपाईँले यति त्यसरी जाने हो भने हामीले त्यो संविधानलाई तपाईँको त जलाएर फालिदिउँ न। अनि जो जसको बुढा खोज्नु जाँदा पनि भयो, जसको बुढी खोज्नु जाँदा पनि भयो, जसले भ्रष्टाचार गर्दा पनि भयो, दलाल गर्दा पनि भयो, जे गर्दा पनि तपाईँको चाहिँ भयो होइन। त्यस कारणले गर्दा किन आवश्यकता हो त्यो कानुनलाई यति टेकेर गर्ने हो भने, कानुनमा बसेर काम गर्ने, नेपाली जनताको लागि काम गर्ने हो भने यस्तो गलत गर्नु चाहिँ सरासर के हो, अपराध हो म भन्न चाहन्छु।
ओके विजय सर, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद सर।